रामले आफूसँग भएको रकममध्ये 1/3 भाग भाइलाई र 1/4 भाग बहिनीलाई दिँदा उसले रु 150 बचत गर्यो। रामसँग भएको सुरुमा कति रकम रहेछ? रामसँग सुरुमा कति रकम रहेछ भन्ने कुरा भयो। रामसँग सुरुमा भएको रकम चाहिँ हामीले पत्ता लगाउनु पर्यो। सुरुमा कति रकम रहेछ रामसँग? जस्तै रामसँग एउटा सर्टेन अमाउन्ट थियो, यो चाहिँ तिनजनामा बाँडियो, एकजना भाइलाई, अर्को बहिनीलाई र अर्को बाँकी आफूलाई। जम्मा पैसा चाहिँ तिनजनासँग बाँडियो। भनेपछि जम्मा पैसालाई हामी लेट गर्छौँ, हामीलाई थाहा छैन, थाहा नभएपछि लेट गर्छौँ। तपाईँले यो क्वेसन यदि नेपालीकै इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। मा एक्स रुपियाँ थियो, let Ram have रु x at the start है, एट the beginning होइन। अब जम्मा रामसँग एक्स थियो, भाइलाई कति दियो? 1/3। भाइलाई 1/3 दिएको, के को 1/3 दिएको? एक्सको 1/3 दिएको, 1/3। यो भनेको भाइलाई दिएको चाहिँ 1/3 अफ के को? उसँग भएको जम्माको, उसँग जम्मा कति थियो? एक्स थियो भनेपछि अफ एक्स। अब म्याथमेटिक्सको भाषामा अफ भनेको चाहिँ मल्टिप्लाई हो, is equals to x, यो भनेको एक्स बाई थ्री हुन्छ त्यही भएर, अथवा वान एक्स बाई थ्री, अथवा जुन फ्र्याक्सन छ फ्र्याक्सनलाई इन टोटलमा त डाइरेक्ट गरेर राख्दा भइहाल्यो। बहिनीलाई दिएको चाहिँ 1/4 छ भनेपछि बहिनीलाई दिएको 1/4 इन्टु एक्स गर्दा वान एक्स बाई फोर भयो र बचत गरेको चाहिँ 150 छ। अब यो चाहिँ एक्स भयो। अब यो तिनजनालाई दिएको अमाउन्टहरू बेग्ला बेग्लै छ, तिनजनालाई दिएको अमाउन्टहरू भाइलाई दिएको, बहिनीलाई दिएको र आफूसँग रहेको तिनवटा जोड्दाखेरि, यो तिनवटा जोड्दाखेरि कति हुनु पर्यो? एक्स हुनु पर्यो। त्यही भएर प्रश्न अनुसार one x divided by three plus one x divided by four plus 150 is equals to x भयो। अब 150लाई मैले यही साइडमा राखेँ एक्स, यो दुइटै टर्मलाई एक्स टर्मलाई चाहिँ पछाडि लगेँ, अगाडि दुइटै प्लस छ, पछाडि जाँदा दुइटै माइनस भयो। अब यहाँनिर यो तिनवटा थ्री र टुवेल्भको एलसिएम लिनु पर्यो, यहाँ केही नहुँदा वान हुन्छ, तिन चौको बाह्र, बाह्र एकान बाह्र, बाह्रै भयो एलसिएम। अब यो वान छ, वानले टुवेल्भलाई डिभाइड गर्दा टुवेल्भै हुन्छ, टुवेल्भले एक्सलाई डाइरेक्टली मल्टिप्लाई गर्छ, टुवेल्भ एक्स माइनस थ्रीले टुवेल्भलाई फोर, अथवा यहाँ थ्री यहाँ फोर, यो दुइटा कमन नभएपछि यो फोरले वान एक्सलाई गर्छ, थ्रीले यो वान एक्सलाई गर्छ, भनेको फोरले यसलाई गर्दा four into one four x भयो, माइनसको माइनस थ्रीले वान एक्सलाई गर्दा वान एक्स। यो एलसिएम भनेको चाहिँ जस्तै तपाईँले 1/3 माइनस 1/4को एलसिएम लिँदै हुनुहुन्छ भने 12 हुन्छ। अब यो माथि चाहिँ केले मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ यो थ्रीले तपाईँले यो टुवेल्भलाई डिभाइड गर्नुहुन्छ, थ्रीले टुवेल्भलाई डिभाइड गर्दा फोर आउँछ, यो फोरले चाहिँ यो माथिकोलाई मल्टिप्लाई गर्ने हो, माइनस फेरि फोरले यो टुवेल्भलाई डिभाइड गर्नुहुन्छ, डिभाइड गर्दा थ्री आउँछ, यो थ्रीले चाहिँ यो माथिकोलाई मल्टिप्लाई गर्ने हो, यसरी लेख्ने हो। ओके, यो माइनस फोर एक्स र माइनस थ्री एक्स गर्दा माइनस सेभेन एक्स हुन्छ, टुवेल्भ एक्सबाट सेभेन एक्स घटाउँदा फाइभ एक्स हुन्छ, फाइभ एक्स डिभाइडेड बाई 12 भयो। अब मैले यसलाई क्रस मल्टिप्लिकेसन गरेँ, फाइभ एक्सले यो वानलाई गर्दाखेरि फाइभ एक्स is equals to बाह्रले एक सय पचासलाई मल्टिप्लाई गर्यो, एक्स is equals to यो दुईवटा मल्टिप्लाई गर्दा 1800 डिभाइडेड बाई पाँच भयो, एक्स is equals to 350 भयो। भनेपछि सुरुको अमाउन्ट हामीले एक्स लेट गरेको छ, क्वेसनले पनि सुरुको अमाउन्ट सुरुमा रामसँग कति थियो भनेको छ, सुरुमा रामसँग कति रहेछ? 350 रुपियाँ रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो, यति नै हो। अब क्वेसन नम्बर 2 हेरौँ, 2 योभन्दा थोरै डिफ्रेन्ट छ। क्वेसन नम्बर 2 छ, एक विद्यार्थीले तीन विषयको औसत अङ्क, एक विद्यार्थीको तीन विषयको औसत अङ्क 72 छ। The average score in three subject of a student is 72। तिनवटा विषयको एभरेज भनेको है, तिनवटा विषय भनेको x plus y plus z तिनवटा विषय भयो, एभरेज भनेको तिनवटा आएपछि थ्री गर्नु पर्यो, is equals टु चाहिँ कति छ अरे? 72 छ अरे। यदि उसले पहिलो विषयमा जम्मा अङ्कको 1/3, हामीलाई जम्मा अङ्क चाहिन्छ, दोस्रो विषयमा 1/2 अङ्क प्राप्त गरेको भए तेस्रो विषयमा कति अङ्क प्राप्त गर्यो भनेको छ। क्वेसन इङ्ग्लिसमा छ।
If he scored 1/3 of total first subject and 1/2 in the second subject, how much did he score in the third subject? यो तिनटाको औसत है, यो तिनटाको औसत तिनटैलाई जोडेर तिनले डिभाइड गर्दा 72 हुन्छ भने x plus y plus z is equals to चाहिँ कति हुन्छ? यो 72, यो थ्रीले यसलाई मल्टिप्लाई गर्छ, is equals to यो मल्टिप्लाई गर्दा 216 हुन्छ। भनेको तिन विषयको औसत अङ्क चाहिँ 72 दिएको छ भने चाहिँ तिन विषयको जम्मा अङ्कलाई चाहिँ यही थ्रीले मल्टिप्लाई गर्नु पर्ने रहेछ, होइन? औसतबाट टोटल निकाल भनौँ भने जतिवटाको औसत छ त्यतिले औसतलाई मल्टिप्लाई गरिसक्दाखेरि टोटल आउँछ 216। यो बुझ्नुभयो। अब पहिलो विषयको यो टोटल जम्मा अङ्क 216 छ, पहिलोमा 1/3 छ। 1/3 भनेको के को 1/3? जम्मा भनेको 216को 1/3, 1/3 इन्टु 216, 72 आयो थ्रीले 216लाई डिभाइड गर्दा। दोस्रो विषयमा 1/2 छ, 1/2 अफ 216 भनेको 216लाई नि मल्टिप्लाई गर्नु पर्यो, गर्दा 108 आयो। तेस्रो विषयमा चाहिँ कति छ? तेस्रो विषयमा पहिलो र दोस्रो जम्माबाट पहिलो र दोस्रोको घटाउनु पर्यो। 216बाट 72 र 108लाई घटाउने, यो दुईटा जोड्दा 180 हुन्छ। 216 माइनस 180 गर्दा 76 हुन्छ। त्यसै विद्यार्थी यहाँ के भनेको छ? तेस्रो विषयमा कति अङ्क प्राप्त गर्यो? तेस्रो विषय पहिलो र दोस्रोको त यहाँ आइहालेको थियो, तेस्रोको हामीले यहाँ निकाल्यौँ। तेस्रोमा चाहिँ कति रहेछ? 36, 36 रहेछ। यो चाहिँ हाम्रो एन्सर।